आज चाहिँ म धरान 15 शिवगङ्गा बस्तीमा आइपुगेको छु। यहाँ चाहिँ उद्घाटन कार्यक्रम भइरहेको छ। सिलाम साकमा नमुना बाल विकास केन्द्र तथा शिवगङ्गा मार्ग टोल विकास संस्थाको संयुक्त कार्यालय उद्घाटन कार्यक्रम आज हुन गइरहेको छ। हामीसँग हुनुहुन्छ शिवगङ्गा बस्तीको टिएल अध्यक्ष होइन दाजु? टिएल अध्यक्ष हाम्रो नाम दाजुको
म रत्न कुमार नेम्वाङ।
रत्न कुमार नेम्वाङ। अनि यो के को लागि कार्यक्रम हो दाजु?
यो चाहिँ यो हाम्रो शिवगङ्गा टोल विकास संस्था अन्तर्गतभित्र परेको यो यहाँ चाहिँ हाम्रो एउटा बाल विकास केन्द्रको यो पहिल्यै एउटा एका संस्था भन्नेले बनाइरहेको थियो। त्यतिखेर चाहिँ अब त्यो बनाएर यो संरचनालाई छोडिराखेको अवस्था यो जीर्ण भयो। त्यसलाई हामीले अहिले केही मेन्टेनेन्स गरेर अब यो यहाँ करिब करिब हामी 400 500 450 घर जति छौँ यहाँनिर घरधुरी यो टोलमा।
हजुर,
त्यस कारणले गर्दा यो टोलवासीको बालबच्चाहरू चाहिँ यहाँनिर केही उनीहरूलाई एउटा ज्ञान शिक्षा दिनको निमित्त चाहिँ हामीले अब यो बाल केन्द्र भनेर चाहिँ अब सिलामसाकमा नमुना बाल केन्द्र भनेर चाहिँ हामीले अब आज चाहिँ उद्घाटन गर्ने भनेर तयारीमा छौँ।
उद्घाटन। अनि हाम्रो वडा अध्यक्ष पनि बोलाउनु भएको छ हजुर, चिफ गेस्ट
हजुर, आज उहाँ चिफ गेस्ट नै वहीँ हुनुहुन्छ। 15को सिलामसाकमा नमुना बाल केन्द्र हो।
सिलाम
अनि प्लस अब यो हाम्रो शिवगङ्गा टोल विकास संस्थाको कार्यालय पनि हामी यहीँ सँगसँगै यहीँ आजै उद्घाटन गर्ने यतै सँगै।
ए यहीँसँगै हो। हवस् दाजु।
हस्, धन्यवाद।
15 नम्बर वडाका वडा अध्यक्ष नरेश कुमार युवारामज्यूको उपस्थिति भएको छ। मुख्य अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सुन्नुभएको होला, हाम्रो ड्रिमल्यान्ड धरानका मिडियाकर्मी सुमन राईको उपस्थिति रहेको छ। म उहाँलाई पनि यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। अरू मैले नाम लिन छुटाएको भए।
लामसाकमाको अर्थ अलिकति यहाँहरूलाई मैले जानी नजानी प्रश्नाउनु अर्थात् भन्ने हुनाले सिलामसाकमा भनेको खास लिम्बू भाषाबाट हो। हुनु चाहिँ हामीलाई सबै कल्याण चाहिँ शब्द नै काफी छ। सी भनेको मर्नु, लाम भनेको बाटो, साकमा भनेको छेक्नु, मर्नुको बाटो छेक्नु हो। यसको अर्थ यसरी बुझिन्छ कि यो भाषा मात्रै लिम्बूको हो। सबै हामीलाई यस सिलामसाकमाले कल्याण गरौँ। मर्नु बाटो सबैलाई छेक्ने एउटा हामी सबैको कल्याण गरौँ भन्दै सम्पूर्ण उपस्थित हाम्रा टोलवासी, सङ्घ संस्थाबाट पाल्नुहुने लगायत अन्य यो मिडिया कर्मीज्यूहरू सम्पूर्णलाई स्वागतम, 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 धन्यवाद।
आज हामी सिलामसाकमा नमुना बाल विकास केन्द्र तथा शिवगङ्गा मार्ग टोल विकास संस्थाको कार्यालय उद्घाटनको क्रममा छ। हामीले यो सिलामसाकमा बाल विकास केन्द्र करिब 6 वर्ष अगाडिदेखि 2076 सालबाट सञ्चालन गर्ने जमर्कोमा रहेका थियौँ। यद्यपि आज मात्रै हामी सञ्चालन गर्ने जमर्कोमा छौँ। आजबाट हामी सञ्चालन गर्दैछौँ। त्यसो हुँदाखेरि हामी तपाईँहरूलाई फेरि पनि तपाईँहरूको साथ सहयोगले गर्दाखेरि हामी यो केन्द्र सञ्चालन गर्ने सक्षम हुन लागिरहेका छौँ। त्यसो हुँदाखेरि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी यो कक्षा विशेष गरी कक्षा बाल विकास केन्द्रमा बच्चाहरूलाई खेलाउने, खेल्ने खेलाउने काम मात्रै गर्नुपर्ने हो खासमा चाहिँ, के अरे मैले बुझेसम्म चाहिँ। तर हामी यो बाल विकास केन्द्रमा आइसकेपछि खेल्ने खेलाउने सँगसँगै अध्ययन अध्यापन पनि गराउने कोसिस गरिरहेछौँ। यद्यपि जबकि यो क्लासबाट यहाँबाट पढेर गएको बच्चाहरू कम्तीमा पनि कक्षा 1 सम्ममा चाहिँ भर्ना हुन सकोस् भन्ने हिसाबले चाहिँ हामीले के अरे यो शिक्षा दिन खोजिराखेको छौँ।
त्यसो हुँदाखेरि तपाईँहरूको बच्चाहरू भोलिबाट स्कुल लाग्ने सुरु हुने भएकोले गर्दाखेरि बच्चाहरू ल्याइदिनुहोस्, हामी पढाइदिन्छौँ भनेर तपाईँहरूलाई भन्न चाहन्छु। छोटो मन्तव्य यही टुङ्ग्याउँदछु। धन्यवाद।
आदरणीय हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिका वडा नम्बर 15 का अध्यक्ष नरेश कुमार युवारामज्यू, धरान उपमहानगरपालिका कार्यपालिका सदस्य सिर्जना नेपालज्यू र लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई यो उद्घाटन कार्यक्रममा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यहाँ उद्घाटनका सामग्रीहरू उपलब्ध गराएर सहयोग गरिदिनु हुन हाम्रा संस्थाका पदाधिकारी सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु र लिएको छु। अरू अरू सबै हामी इन्द्र विषमज्यूको उपस्थिति भएको छ। म उहाँलाई यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु।
माथिल्लो पट्टि
ल बत्ती पनि बालौँ। ल,
यो लाइन त अहिले त नाटकै यता यता पनि यता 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 कुर्सी राख्नुपर्ने, दुई चारवटा कुर्सी राखिएन छौ। यहाँ चाहिँ हाम्रो अफिस।
हाम्रो अफिस त्यति व्यवस्थित भइसकेको छैन, अब केही दिनमै व्यवस्थित हुनेछ भन्ने कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। र
नमस्कार, मेरो नाम चाहिँ रविना राई। म चाहिँ यस बाल विकास केन्द्रका सहजकर्ता अर्थात् शिक्षिका। म बालबालिकाहरूको नाम वाचन गर्न लागिरहेको छु।
अप्सरा विक
अप्सरा,
भोलि त 10 बजे है नानीहरू,
अनिरुद्ध,
भोलि चाहिँ 10 बजे है फेरि।
जोनाथान,
डरायो जोनाथान डरायो।
सनशिला विक, सनशिला विक, आर्टिस राई, आर्टिस राई, नेहा विक, नेहा विक, आशिका राई, आशिका राई, मिनुहाङ राई,
क्लासमा दिइहाल्नु,
मिनुहाङ राई,
यो चाहिँ हाम्रो औपचारिक मात्रै हो क्या। भोलि
शिव कार्की,
पार्वतीको बाँकी रह्यो, पार्वतीको चाहिँ रह्यो बाँकी होस् न।
आश्रित तामाङ,
आश्रितको पनि हो, आश्रितको चाहिँ
भर्खर बच्चालाई थाप्न दिनु भयो भने राम्रो।
माधव विक,
माधव विक
माधव विक, रियान राई, रियान राई,
आमाले समात्नु
निहाङमा लिम्बू,
ल पड्काउँ है।
सुकृत राई।
राई।
मन्तव्यसहित यो कार्यक्रमको औचित्य अर्थसहित आफ्नो भनाइ राखिदिनु हुनका लागि निमित्त म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। सिराङ साक्मा नमुना बाल विकास केन्द्रको नामबाट आज धरान 15को शिवगङ्गा टोलमा यो केन्द्र उद्घाटन समारोह सञ्चालन गर्ने सञ्चालकज्यू, कार्यक्रमको अध्यक्षता गर्नुहुने टोल विकास संस्थाका अध्यक्षज्यू, कार्यपालिका सदस्य तथा वडा सदस्य सृजना नेपालज्यू र अतिथिगणहरू, सहभागी सम्पूर्ण आदरणीय टोलवासीहरू र भर्खरै सामग्री प्राप्त गर्नुहुने नानीहरूका अभिभावक र मिडियाकर्मी सबैलाई हार्दिक नमस्कार गरेँ। नमस्कार। र कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दछु। सफल हुन लागिरहेको छ र यसलाई जन्माउनु सजिलो छ, हुर्काउनु धेरै गाह्रो छ। यहाँ म धेरै कुरा केही राख्दैन। धरान महानगरपालिका शिक्षा महाशाखासँग जोडेर टोल विकास संस्थाद्वारा टोल विकास संस्थाको उपस्थितिमा यो व्यवस्थापन समिति गठन भएको होला। बाल विकास केन्द्रको एउटा निश्चित रूपले यसको एउटा सिस्टम छ, प्रक्रिया छ। त्यतिकै बाल विकास केन्द्र सञ्चालन गर्छु भनेर मात्रै हुँदैन। यसको सिस्टम प्रक्रियाको सन्दर्भमा 2053 सालदेखि निराजन बस्तीमा मेरो घरमुनि बाल विकास केन्द्र भनेर गुन्द्रीमा सञ्चालन गर्न थालेको आज त्यहाँ पूर्वाधारसहित सामग्रीसहित सञ्चालनमा छ। र मेरो अर्को व्यवस्थापन भनेको 8 नम्बरमा नेपाल सरकारको चाहिँ बाल विकास केन्द्र सञ्चालन निर्देशिका 2061 र नियमावली स्थानीय सरकारको नियमावली 2078 अनुसार चाहिँ धरानको 8 नम्बर वार्डमा एउटा लाङनाली बाल विकास केन्द्र सञ्चालनमा छ। त्यसको व्यवस्थापनको अध्यक्ष अहिलेसम्म मै छु। त्यसले गर्दा ती बाल विकास केन्द्र सञ्चालन हुँदाखेरिको यसको सिस्टम प्रक्रियाहरू छन्। यहाँ आज किताबहरू बाँडियो। वास्तवमा बाल विकास केन्द्र भनेको उसको क्राइटेरिया क्षेत्र अधिकार भनेको चाहिँ अघि सर यहाँ हुनुहुन्छ, हाम्रो हेड सरै हो, लोकनाथ सर कार्यक्रम सञ्चालक, उहाँलाई थाहा छ। यो बोर्डिङ होइन, यो स्कुल होइन, हुनै सक्दैन। बाल विकास केन्द्र भनेको उसको उमेर हुन्छ, उमेरको हद भनेको चाहिँ 2.5 वर्षदेखि 3 वर्षसम्मका नानीहरू घरमा आफ्नो आमा बाबुसँग रहेर परिवारमा रहेर चाहिँ केही शब्दहरू सिक्नुपर्छ। त्यो रहनुभन्दा फरक 2 घन्टा 3 घन्टासम्म फरक चाहिँ प्रकृतिले सञ्चारको निमित्त बोल्न सिक्न, साथीसँग घुलमिल गर्न सिक्नको निमित्त भनेर त्यो उद्देश्यमा आधारित बाल विकास केन्द्रको उद्देश्य छ। त्यो उद्देश्यमा आधारित नानीहरू बाल विकास केन्द्रमा जाने गर्दछ, पठाउनु पर्दछ। त्यहाँ पछाडि नानीहरूलाई 5 वर्ष पुगेपछि अनि सामुदायिक विद्यालयमा भर्ती गर्नुपर्ने हुन्छ। तर अहिले त सिस्टम के छ भने युग अनुसारको यात्रामा चाहिँ मन्टेसरी भनेर दर्ता गरेर नगरपालिका, उपमहानगरपालिका, शिक्षा महाशाखासँग समन्वय गर्दै दर्ता स्वीकृति लिएर सञ्चालन रहेको मन्टेसरीमा त्यही नानीहरू त्यहाँ पुग्दछ। त्यस कारणले हुने खाने हुँदा खाने दुई खालको समुदाय छौँ हामी। हुँदा खानेका नानीहरू बाल विकास केन्द्रमा चाहिँ सञ्चालन, बाल विकास केन्द्र जहाँ जहाँ सञ्चालन छ त्यहाँ चाहिँ त्यो नर्म्स अनुसार त्यो चाहिँ तर उसको सिस्टम अनुसार त्यहाँ चाहिँ नानीहरू पढ्ने त्यहाँ पढाउने गरिएको छ, गरिन्छ। त्यस पछाडि त्यो मापदण्ड पुरा गरे पछाडि बोर्डिङ स्कुल अथवा सामुदायिक विद्यालयमा जाने गर्दछ। त्यो अनुसार चाहिँ यो धरान 15को चाहिँ शिवगङ्गा बस्ती चाहिँ हाम्रा 40वटा टोल विकास संस्थामा धेरै सङ्ख्यामा रहेको टोल विकास संस्था, 450भन्दा बढी घर सङ्ख्या भएको यो टोल विकास संस्था, यहाँ चाहिँ नि मातृ भोलि यदि स्वीकृति भएर आयो, यो बाल विकास केन्द्रमै स्वीकृति भएर आयो, पहल गर्दैछौँ अहिले हामी, आज उद्घाटन गऱ्यौँ, यो स्वीकृति प्राप्त छैन। हामी स्थानीय जनप्रतिनिधि राखेर यो आज उद्घाटन भइरहँदाखेरि समन्वयकारी भूमिका निर्वाह चाहिँ वडासँग गरे हो, तर यसको चाहिँ नि अन्तिम केन्द्रबिन्दु भनेको शिक्षा महाशाखा चाहिँसँग जोडिएको हुन्छ। शिक्षा महाशाखासँग जोडिँदै उहाँहरू जानुभएको छ होला, व्यवस्थापन टिम जोडिनु भएको होला, जोडिनु पर्दछ। यसको सिस्टम प्रक्रिया पद्धति के छ त्यो भित्र रहेर शिवगङ्गा टोलमा पनि एउटा बाल विकास केन्द्रको आवश्यकता छ, अनिवार्य छ, अपरिहार्य छ भनेर माग गर्नुभएको होला। त्यसलाई यो ढङ्गले आउनुपर्छ भनेर समन्वय भएकै होला। तदनुसार आजको दिन उद्घाटन भएको छ। त्यो चाहिँ सिलाङ साकमा नामबाट यो टोलमा रहेका ती चाहिने तहका ती लेभलका नानीहरू यहाँ बाल विकास केन्द्रमा आउने गर्नेछ। बाल विकास केन्द्रमा यहाँ शिक्षिकाले पढाउनु पर्ने, ABCD पढाउनै पर्ने, क ख पढाउनु पर्ने भन्ने हुँदैन। त्यसको मापदण्डहरू हुन्छ। शिक्षा महाशाखाले त्यो क्षेत्र अधिकार तोक्छ, त्यहाँभित्र रहेर अनि यहाँ आएर सिक्ने हो, सुरु गर्ने हो, आमा बाउबाट यहाँ पर आउने हो। 2 घन्टा 3 घन्टा यहाँ रहेर अनि ऊ क्यापेबल हुन विद्यालय जान सक्ने यहाँबाट बनाउँछ। मलाई त्यसरी जान्छ। त्यसो हुँदा हामीले अहिले कहीँ दाताहरूबाट चाहिँ यो किताबहरू उपलब्ध भयो, यो फ्लुटीहरू उपलब्ध भयो, केही रूपले चाहिँ यसो ब्यानर तयार भएको छ, यसको बजेट छैन। दाता मनका धनी केही चाहिँ दाताहरूबाट चाहिँ यो प्राप्त भएको पक्कै होला। र यसलाई अब अहिले चाहिँ अघि सरले भन्नुभयो, हाम्रो डोक्रा सरले, बाल विकास केन्द्रलाई केन्द्र सञ्चालन गर्नको निमित्त सहयोगी कार्यकर्ता सहकालाई कुन क्याटेगोरीमा कुन तहको कर्मचारी छ रहनुपर्छ भन्ने कुरा अहिलेसम्म त्यसको वर्गीकरण गरिएको छैन। हिजो 150, 300, त्यहाँबाट 5000, 6000 हुँदै 9000, 11500, 12000सम्म थियो भने अब अहिले चाहिँ नि नयाँ क्याबिनेटको बैठकले नयाँ शिक्षा ऐन पास गरिँदाखेरि चाहिँ यसलाई खरदारसम्मको खरदार सरहको चाहिँ बाल विकासको सहकारको नियुक्ति हुनेछ, त्यो बराबरको तलब सेवा पाउनेछ भनेर भर्खर चाहिँ नि एउटा सहमति भएको छ शिक्षक आन्दोलनमा। त्यो लागू हुन्छ हुँदैन, त्यो होस् लागू होस् भन्नेमा हामी चाहिँ आशा गर्दछौँ। तर अहिलेलाई यो बाल विकास केन्द्रको सहकारहरू जे आशाबाट यो अन्तर्वार्ता लिनुभयो, यसमा चाहिँ राख्ने निधो गर्नुभयो, नगरपालिका शिक्षा महाशाखासँग जोडिएको छैन। यो त जन्मिँदैछ, जन्मेर यसको मापदण्ड पुरा गर्नु धेरै टाइम लाग्छ।
फोन नम्बर मलाई अघि फोन गर्नु भनेको कहाँ गएर
यो मापदण्ड यो विधि पुरा गरेपछि मात्रै स्वीकृति गर्ने, स्वीकृति गरे पछाडि पनि हिजोका बाल विकास केन्द्र समुदायमा आधारित बाल विकास केन्द्रहरू समूह यो चाहिँ समूहमा रहेका बाल विकास केन्द्र सञ्चालन गर्नु कति गाह्रो, कति गाह्रो थियो, कति गाह्रो थियो।
ए पर उयसको हो।
जोडकोष हुन्थ्यो, हामीले हरेक दुःख गरेर जोडकोष राखेर त्यसको ब्याजबाट सहकार्य तलब सहयोगी सहकारको व्यवस्थापन गरिरहेको थियो। अब यसलाई जन्माएर हुर्काउन धेरै गाह्रो छ, तथापि आवश्यकता थियो, आवश्यकता छ। र यसलाई चाहिँ आजको दिन हामीलाई कार्यपालिका सदस्य भनेको चाहिँ धरान महानगरपालिका सामाजिक विकास महाशाखाको संयोजक हुनुहुन्छ, उहाँसँग जोडिएर जाने विषय पनि परेको हुँदा हामी यो गर्नै पर्छ भनेर हामी भन्दैनौँ, तर जन्मिएको छ, यसलाई त्यसमा सिस्टम प्रक्रियामा अगाडि बढ्नुहोस्, सहभागी हुने, इमान्दार हुने, सक्रिय हुने, जवाबदेही बन्नुहोस्। जवाबदेही बन्न चाहिँ धेरै गाह्रो छ। त्यसको निमित्त सरकारले अहिले मलाई यति हजार तलब चाहियो भन्नु पाइँदैन। यहाँ यो स्वीकृति प्राप्त बाल विकास हुन सकेको छैन। अहिले जन्मे पछाडि भोलि स्वीकृति प्राप्त हुन जाँदाखेरि त्यो स्केलको तलब पाउन सक्छ, तर त्यो तलब कसले दिने, यसको पनि सङ्घ सरकार र स्थानीय तहले कति पर्सेन्टले दिए गरिरहेको छ। यसको चाहिँ भोलि नानीहरूको के भन्छ खाजा भत्ता माग्ला, त्यो खाजा भत्ता पाउन स्वीकृति बेगर हुन सक्दैन। स्वीकृति प्राप्त भएपछि त्यो मापदण्ड पुरा गरेपछि मात्रै अनि चाहिँ नि खाजा भत्ता सरकारको चाहिँ तलब अनि उपलब्ध हुने कुरा मैले यहाँलाई थाहा भएको कुरा जानकारी गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दै म वडामा पनि सही गर्नुपर्ने जानुपर्ने छ भन्दै मैले बिदा मागेँ। नमस्कार, धन्यवाद।
निम्तोलाई स्वीकार गरेर आउनुभएको प्रमुख अतिथि विशेष कामले गर्दा उहाँ अग्रिम अहिले निस्किसक्नु भएछ र धरान उपमहानगरपालिका कार्यपालिका सदस्य हाम्रो सिजना नेपालज्यू, साथै टोल विकास संस्थाका अध्यक्ष प्रतिनिधिज्यूहरू, साथै हाम्रो हिँडौ धरानका अहिले कार्यवाहक अध्यक्ष समाजसेवी हाम्रा 16 नम्बरका सुरेश श्रेष्ठज्यू, साथै महिला समूहमा गृह श्रमिक महिला अध्यक्षज्यू दिदी, साथै हाम्रा यो नमुना बचत समूहका उपाध्यक्षज्यू लगायत हाम्रा सम्पूर्ण उपस्थित बस्तीका आदरणीय आमा बुवा तथा दिदीबहिनी भाइ बहिनीहरू सम्पूर्ण दाजुभाइलाई म यस सिलाम साक्मा बाल केन्द्रका अध्यक्ष तथा यस टोल विकास संस्थाका अध्यक्ष रत्नकुमार नेम्बाङ लगायत मेरो व्यक्तिगत तर्फ र समग्र तर्फबाट तपाईँहरूलाई नमस्कार गरेँ है। र सबै कुरो त अघि आइसकेको छ। यो सिलाम साक्मा नामलीको विशेषमा पनि हाम्रो उपाध्यक्षज्यूले अघि नै के अरे प्रस्ट्याइसक्नु भएको छ। सम्पूर्ण कुरो आइसकेकोले गर्दाखेरि मैले त्यति धेरै अब यहाँ भनिरहनु पर्छ जस्तो चाहिँ लागेको छैन। अहिले किताबको बारेमा चाहिँ अलिकति के मिलेन भन्ने, अब यो शिक्षा सम्बन्धी मलाई त्यति ज्ञान नभएर मैले हाम्रै शिक्षकज्यूहरू मार्फत हामीले समन्वय गरेर काम गरिरहेको छौँ अहिले। त्यसमा पनि केही त्रुटि भएको होला, त्यसमा हामी अभिभावक हामी बसेर बैठक बसेर त्यसलाई हामी छलफल गरेर कसरी जाने हो, के गर्ने हो हामी निर्णय गर्नेछौँ, त्यस निर्णयमा पुग्नेछौँ भन्दै आजका यस कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
सक।